च्यानलमा सबैलाई स्वागत छ। म फेरि अर्को भाग लिएर आइसकेको छु। यो चाहिँ मेरो लाछा कसरी बनाउने भन्ने कुरो चाहिँ अब म देखाउन गइरहेको छु हैन। यो चिन्दोको लाछा, भाइरल लाछा। अब यो चाहिँ मैले यो अघि ठिक्क बनाएको थिएँ, यो मैले एउटा टिकटक बनाएको थिएँ यसमा, त्यही भएर यो मैले लाछा भयो हैन यिनीहरू। अब यो चाहिँ सुफारी दाना भयो यिनीहरू यस्तो। अब यो चाहिँ झुम्का, यो दुईटा लाछाको लागि तयार गरेको छु। यो मोती राख्नुपर्छ, यो सेतो र गोल्डन म दुईटै मिक्स गरेर लगाउँछु, राम्रो देखिन्छ हैन। अब म कसरी बनाउने भन्ने कुरो चाहिँ म देखाउँछु। म कसरी बनाउने भन्नेमा चाहिँ गरिरहेको छु। यो तिनवटा तयार गरेँ, यो एउटा यो यसरी लाउने। यो मैले चाहिँ के गरेँ भने गोल्डनको तिनवटा, सेतो तिनवटा गरेर मैले 6 कलरको मात्रै लाउने भएँ। अब सुरुमा म के गर्छु भने यो चिन्डोमा म यो गाँठो छ त्यही भएर म यसरी लगाएँ सुरुमा चाहिँ, अरू बेला त पर्दैन। यस्तो गरेर यसरी यहाँ छिराएँ, यो गाँठोलाई यताभित्र लग्यो। अब यहीँबाट फेरि यस्तो गरेर ल्याएँ, यस्तो गरेर यसरी यता निकालेँ। यो आफ्नै किसिमको हुन्छ, म चाहिँ यसो गर्छु। अब अरूले के गर्छ हैन अब थाहा हुँदैन, म चाहिँ यसो गर्छु यो बलियो बनाउनुको लागि कि। अब के गर्छु, यहाँबाट उनेर भित्रभित्र यसो गरेर यस्तो गरेर यहाँ माथि निकालेँ, यहाँ माथि निकालेँ, यसो गरेर यसमा यस्तो गरेँ, यस्तो गरेँ, यसो गरेर यस्तो गरेँ। अब यहाँ के गर्छु त, म माला लाउँछु। सुरुमा गोल्डनको लगाएँ हैन, ए अब सेतो लाउँछु, अब गोल्डन यसो गरेर लगाउँछु म। 6-6 दानाको बनाउनलाई मैले चाहिँ गरेको छु हैन। यस्तो गरेँ यहाँनिर, सरी म यहाँनिर मिस्टेक गरेछु। सुरुमा सेतो अनि त्यसपछि गोल्डन अनि सेतो अनि गोल्डनको सेतो, यो गोल्डन। किनभने यो वाबुपट्टि चाहिँ चिन्डोपट्टि चाहिँ यो चाहिँ सेतो राख्यो भने हुन्छ, यो चाहिँ माथि सेतो भागमा रहनु पर्यो नि त। अब यसमा चाहिँ म अर्को भाग फेरि जोड्छु। अब अरूले कसरी हुन्छ, म चाहिँ यस्तरी दुईटाको एकैचोटि म बनाउँछु कि गरेँ, फेरि यसो गरेँ, यसो गरेँ। अब के गर्छु त, यहाँ एउटा चिन्डो जोड्छु, ए यसो गर्यो यसरी चाहिँ। अब के म गर्छु, यहीँबाट यसरी छिराउँछु मोतीबाट। मैले बिस्तारै गरेको छु किनभनेदेखि हतार गरिनँ, यो जान्नुपर्ने कुरो छ कि। नि यहाँबाट मैले निकालेँ यसरी, यहाँ कस्नु पनि परेन, यसले ठ्याक्कै यसरी आयो, यस्तो भयो। यो दुईटा एकैचोटि आयो। अब म फेरि यहाँ फेरि यो छवटा धागो छ, फेरि गोल्डन लाउँछु, यसो गर्छु। सजिलो छ यो चाहिँ माला, यो मोती उन्नु चाहिँ, तर यो सुपारी गाँठा बनाउनु र वाबु बुन्नु चाहिँ, चिन्डो बुन्नु चाहिँ साह्रै गाह्रो के। यसो गरेँ। अब फेरि यो चिन्डोलाई म यसो गर्छु, फेरि यताबाट यो भित्रभित्र फेरि छिराउने हो। मैले पेरासुतको धागो लगाएको छु, बलियो छ, किनभने कि यो बलियो धागो यो काट्यो भने मात्रै, नत्र भने पेरासुत धागो एकदम बलियो हुन्छ कि।
यी झुप्पा बन्यो। यस्तो गर्यो, यस्तो गर्यो, यस्तो गरेर यहाँनिर झुप्पा बन्यो। अब यसलाई म बराबरी बनाउनु के गर्छु, यसो गर्यो हैन, यसो गर्यो, यस्तो गर्ने। मेरो तरिका चाहिँ यस्तो छ हैन। अब यसो गरेर यहाँनिर यसरी म यस्तो गरेँ। यसो गरेपछि बराबरी बस्यो। अब यो सुफारी लगाउने बिचमा यस्तो गर्ने, यसो गरेर यस्तो गर्ने, ठ्याक्कै यो यस्तो बस्यो। अब यसमा चाहिँ म लाछामा लाउँछु नि त। यहाँनिर यो मैले दुईवटा लगाइसकेको छु, यस्तो बनाइसकेको छु। अब यसमा म यसमा लगाउँछु। अब चाहिँ यो जुन डल्लो बनाएको छु नि, यो डल्लो चाहिँ यसलाई यस्तो गर्नु। मैले यो मोती बनाउँदाखेरि भनेको थिएँ नि, एकदम साह्रो छ। साह्रो नबनाऊ भने नहुने, साह्रो बनाउन पनि एकदम गाह्रो हुने। यस्तो गर्यो। अब वरिपरिबाट हामीले के गर्नुपर्छ त, यसरी सिउनुपर्छ, नत्र भने राम्रो देखिने। यस्तो गर्यो, यसो गर्यो। यहाँनिर यो कस्नु पऱ्यो नि त यसलाई त, अन्त कसिएन भने राम्रो देखिँदैन, लुच हुन्छ। यहाँनिर यसो गर्यो। अब फेरि यस्तो गर्यो, यताबाट फेरि छिरायो, यहाँ फेरि उकालो ल्यायो, यो भित्रभित्र ल्यायो, यस्तो गर्यो। जान्दामा सजिलो, नजान्दामा यो जस्तो गाह्रो केही हुँदैन फेरि। अब के गर्छु त म, यहाँनिर यसरी यताबाट छेड्छु। यो चाहिँ यो बाँडेकोसमा एकदम साह्रो छ। अब यसमा चाहिँ म कैँचीको सपोर्ट लिन्छु, नत्र हात दुख्छ। यसो गरेर मरिन्जेल तान्नुपर्छ, एकदम साह्रो छ। यस्तो गर्यो, यसमा यस्तो गरी स्याप्प कस्नुपर्छ। यो यसरी यो कालो भागदेखि अब फेरि यताबाट यसरी ल्यायो, फेरि यहाँबाट यहाँ हुन्यो। यो डल्लाले एकदम साह्रो बनाएको छ। फेरि कैँचीको भागले म सपोर्ट लिन्छु। यसरी स्याप स्याप कस्नुपर्छ, नत्र राम्रो देखिँदैन। फेरि यहाँबाट यता छिराउँछु, यसरी यसरी छिराउने, यसरी छिराउने। यस्तो गर्नु। यसो गरेपछि यस्तो भयो नि त, यो कालो भाग देखिएन, यस्तो भयो, दह्रो पनि भयो, राम्रो पनि भयो। यहाँ एक ठाउँ अझै यस्तो गर्ने, यस्तो हेर्ने होइन। अब यहाँ एक ठाउँ अझै पुगेको रहेनछ, यहाँनिर फेरि म सपोर्ट गर्छु है त। यसलाई एकचोटि म सपोर्ट लिन्छु। अब फेरि यहाँबाट यता ल्याउँछु, यस्तो गर्ने, धेरै गाह्रो छ नि। अब चाहिँ भयो। अब यसलाई यहाँनिर गाँठो पार्ने मुनिबाट यसरी यहाँ गाँठा पार्ने। धेरै गाह्रो छ। यसो गरेँ। अब म के गर्छु त, यो म लाइटरले डढाउनु पर्छ, म काट्छु। अब यहाँ के गर्छु, म लाइटरले थोरै जलाउँछु। यो पेरासुत हो नि त, त्यही भएर मेरो लाछा तयार भयो। हेर्न त कस्तो राम्रो देखिएको छ। हजुरहरूलाई मेरो यो भाइरल चिन्दो बाबुको लाछा कस्तो लाग्छ, मन परे राम्रै कमेन्ट दिइदिनु होला र सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला। अब म अर्को भिडियो छिटै लिएर आउनेछु। यो लाछाको भिडियो चाहिँ यति नै, यो मेरो भाग 5 हो। म हजुरहरूलाई पनि बनाउनु मन लागे यसरी नै बनाएर लगाउन सक्नुहुन्छ, अरूलाई दिन सक्नुहुन्छ। म अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।